यो देश बचाउनको निमित्त, देश विकास गर्नको निमित्त सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ।
जय माटो जय देश। हैन? अनि उहाँहरूले चाहिँ त्यो मान्छेलाई चाहिँ ती
पकेटमा
दोस्रो तेस्रो दोस्रो
पूर्ण युवा मिलेर, युवा मात्र होइन बच्चादेखि वृद्धसम्म सबैजना हामी नेपाली मिलेर यस देशको फोहोर, यस देशको किरा हामी टिपेर फाल्छौँ। साम्पाङ जति खट्ने त कोही पनि जन्मिन सकेको छैन, कोही पनि छैन।
कोही पनि छैन है।
म त सक्दिनँ है।
है
त्यो 4-5 घन्टा त फोटो उभिएर खिच्नुहुन्छ, न टोइलेट जानु छ न खानु छ, मान्छे हो त्यो त चाहिन्छ होइन।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
खासकुरा.com यात्रा सत्यताको नजिकैबाट।
नेपाली हो विदेशीले यो देश लानलाई सक्यो, गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो, गरौँ नेपाली। भिडियो म त बिगार्नु क्या, म त सरलाई
3 2 1 go। ल 3 2 1 go। ल
यो देश बचाउनको निमित्त, देश विकास गर्नको निमित्त सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ, सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय देश, सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश।
जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश। यति बेला हामी नियमित श्रमदान चल्ने ठाउँ कृतिपुरको पछाडिपट्टिको जङ्गलमा छौँ र हाम्रो बिचमा प्रमुख श्रमदाता मध्येका एक हाम्रा माटोसँग खेल्न मन पराउने, फोहोरसँग खेल्न मन पराउने हाम्रा श्रमदाता पिन्सा राईजी हुनुहुन्छ। पिन्साजी नमस्ते, के छ सुनौँ न ल त, तपाईँ आज कति फोहोर निकाल्नुभयो, कति सरसफाइ गर्नुभयो, के छ?
हजुर नमस्कार। एकैछिन हाम्रो चाहिँ एक दुई बोरा निकालिसकेँ होला मैले एक्लै, थुप्रो हुनुहुन्छ श्रमदाता, हामीले थुप्रै निकालिसक्यौँ भनेको छ।
कतिजना हुनुहुन्छ यहाँ आज?
मैले चाहिँ काउन्ट गरिसकेको छुइनँ, म अरूभन्दा अलिकति लेटै आएको थिएँ, ढिलो।
Okay okay okay.
हजुर, अरू साथीहरूलाई पर्खिँदा पर्खिँदा ढिलो भयो क्या। म चाहिँ आज साकेला नाचिराख्नु भएको छ।
साकेला चलिरहेछ, किराँतीहरू नाचिरहेछन्, तर तपाईँ त फेरि यसरी फोहोर नै खेल्दै हुनुहुन्छ। यो जुनुन चाहिँ के को लागि?
यस्तो छ हाम्रो साकेलामा होइन, हाम्रो अग्रजहरू, हाम्रो चाहिँ पासुङ मतलब हामीभन्दा जेठो पुस्ताहरू गएर साकेला नाच्दा पनि हुन्छ होइन, पुर्खा रिसाउनु हुन्न। तर यो देशको फोहोर टिपेर हामी युवाले फाल्न चाहिँ एकदमै जरुरत छ। त्यसकारण चाहिँ म यहाँ ट्युबमा आएको छु होइन। अब भरैतिर साकेला जान पनि सक्छु है।
कृतिपुरको फेरि यो कृतिपुरको जङ्गल त फाड्नुभयो होइन, फोहोर पनि उठाउँदै हुनुहुन्छ।
हजुर फोहोर त अस्ति पनि उठाएको है, अस्ति उठाएको, अहिले यहाँ क्रिकेट भइरहेको छ यहाँ ट्युबमा भित्र है। यहाँ थुप्रो पुलिसहरू मान्छेहरू यता देखिँदै हुनुहुन्छ। यो बाटो बाटोमा यता त यति धेरै फोहोर फाल्नु भएको छ नि होइन। हामीले उठाएपछि पनि होइन, हाम्रो बिहोरा चाहिँ जस्तै पशु भन्ने बित्तिकै पशु भन्दा पनि नराम्रो है, पशुले चाहिँ उनीहरूको हात हुँदैन, उनीहरूमा सेन्स हुँदैन कि खाएर उठाउने। तर हाम्रो चाहिँ सेन्स हुँदा पनि, हात हुँदा पनि खाने जहाँ खाने ती फाल्ने, मिल्छ भने लाज नहुने पनि टोइलेट पनि ती गर्ने अवस्था छ हाम्रो देशमा।
हान्दी पनि हाल्छन्, हान्दी पनि हाल्छ त।
हाम्रो देशमा त्यस्तो छ हजुर। त्यही भएको कारण चाहिँ फेरि श्रमदान फोहोर टिप्न आएको छौँ।
अब यो मान्छेले गरेको फोहोर त तपाईँहरूले उठाउँदै हुनुहुन्छ, राजनैतिक फोहोर चाहिँ कसरी उठाउनु हुनेछ तपाईँहरूले?
त्यो पनि हामीले पक्कै उठाउनेछौँ।
पक्कै उठाउनु हुनेछ।
हामीले देशभक्त, देश समर्थक भएर होइन, जुन भ्रष्टाचारी थिए उनीहरूको गुणगान नगाए होइन, जुन सत्य छन् त्यस्तो मान्छे लिडर बनाएर हामी पक्कै पनि हामी सम्पूर्ण युवा मिलेर, युवा मात्र होइन बच्चादेखि वृद्धसम्म सबैजना हामी नेपाली मिलेर यस देशको फोहोर, यस देशको किरा हामी टिपेर फाल्छौँ।
सम्भव छ?
हजुर एकदमै सम्भव छ। यो वृद्धसम्म भन्दा मलाई एउटा कुरा याद आयो है।
प्लिज।
दमकमा कार्यक्रममा म गएको थिएँ, त्यहाँ त यति धेरै होइन, मतलब म श्रमदातालाई चाहिँ सम्मान दिनुभएको थियो। प्लस एकजना 80 वर्ष काट्नु भएको होला सायदै होइन, उहाँ भुपू हुनुहुँदो रहेछ। अनि भुपू लाउरे आर्मी होइन, उहाँ हुनुहुँदो रहेछ। अनि मलाई भन्नुभयो, बोलिरहनु भएको थियो, हाँसिरहनु भएको थियो, म त बुझिनँ। अनि छेउमै गएर सोधेको के भन्नु हुँदो रहेछ भनेको त, नानी म तपाईँको चाहिँ फ्यान, यस्तो तरिकाले भन्नुभएको रहेछ होइन। तपाईँ यति धेरै बोल्छ होइन, तपाईँले जब बच्चादेखि वृद्धसम्म उठेर यो देश बचाउनुपर्छ भनेपछि म पनि लागिरहेको छु, जति सक्छु म पनि यो देशको लागि श्रमदानमा लागिरहेको छु भन्नुहुँदै थियो। म यस्तो खुसी भएँ। हजुर
श्रम त्यो तपाईँप्रतिको उहाँको समर्पणता, प्रेमले तपाईँलाई भावुक बनायो।
हजुर हजुर हजुर, मेरो एउटा आवाजले, सत्यको आवाजले उहाँ पनि श्रमदानमा म पनि छु है भन्नुभएको थियो।
हजुर।
अनि हामी सम्पूर्णले त्यहाँबाट सिक्नुपर्छ।
आज लगभग यो 40औं दिन भयो होला नि यहाँनिर सरसफाइ गरेको, श्रमदान गरेको, 40 भन्दा पनि बढी भयो होला, मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन।
60 दिन त भयो होला, 2 महिना क्रस भयो होला म, किनभने
दुई महिना भयो होला। 2 महिनामा तपाईँले 432 रोपनी चाहिँ डाङडुङ्गै सफा गरिसक्नुभयो है, डाङडुङ्गै सफा गरिसक्नुभयो।
बुढा हो। हजुर, एकदमै यो झाडी फालेर चाहिँ होइन,
432 रोपनी।
432 रोपनी भन्दा भन्दै म चाहिँ बिर्सिसकेँ है। 432 रोपनी क्षेत्रफलमा चाहिँ झाडी फारेर होइन, अनि यहाँको फोहोर चाहिँ फेरि उठाएर फेरि उठाउँदैछौँ हामी। अस्ति उठाएर फेरि फोहोर उठाउन हामी आइरहेको छौँ।
फेरि मान्छेले यो श्रमदाताहरूले गरिरहेको श्रमलाई किन मूल्याङ्कन नगरे जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, बुझ्नुहुन्न होइन, उहाँहरूले छेडीको लागि सोचेर हो भन्नुपर्छ। छेडीको लागि अहिले म बाँचे भइगयो नि, मैले खाए भइगयो नि, भोलि आउने सन्ततिलाई जे होला होला भनेर हो। हाम्रो वीर पुर्खाहरूले जसरी सोच्नु भएको थियो त्यसरी हामीले सोच्न आवश्यक छ। त्यसपछि मात्रै हाम्रो देश बाँच्छ, विकास हुन्छ, सफा हुन्छ भन्न चाहन्छु। हामी प्रत्येक मान्छे चाहिँ, म एउटा के पनि भन्न चाहन्छु भने हाम्रो सरकारमा जो जो जानुहुन्छ होइन, यो फोहोर गर्नेहरूलाई चाहिँ हाम्रो चाहिँ सिसी क्यामेरा राखेर पछिको दिनमा, अहिले त त्यो अवस्था छैन होइन, सिसी क्यामेरा राखेर हुन्छ कि जसरी हुन्छ कि होइन, फोहोर टिप्ने फोहोर फाल्नेलाई चाहिँ जरिमाना तिराउनु पर्यो। त्यो भइसकेपछि हाम्रो देशमा फोहोर हुँदैन। हजुर, पैसा तिर्न कसरी पनि यो गर्दैन क्या, यो चाहिँ पछिको कुरा भन्दिनँ है।
ओके। जुन खालका मानिसहरू यतिखेर यो देशमा सल्भ लगाइरहेका छन् राजनीतिमा होइन, श्रम संस्कृति पार्टीमै पनि त्यस्ता मान्छेहरू सल्भ लागेको देखिन्छ।
हजुर,
यो अवस्था आउँदै गर्दाखेरि भोलि तपाईँहरूको सपना, तपाईँहरूको जुन खालको मनोकाङ्क्षा, चाहनाहरू छन् त्यो पुरा होला नि त, गर्न देलान् यी मान्छेहरूले जो अरू अहिले तपाईँले सफा गर्दै जाँदै हुनुहुन्छ तर उताबाट फोहोर गर्दै आउँदैछन् क्या।
त्यो भइरहेको छ होइन। त्यो चाहिँ राम्रो पक्षतिर चाहिँ हामी मान्छे लागेनौँ भने अब बार बार भनिरहेको छौँ, हाम्रो यो देश चाहिँ, हाम्रो देशमा चाहिँ हाम्रो देशको झन्डा चाहिँ हटाएर अरू नै राष्ट्रको झन्डा फरफराउँछन् र त्यही हो हाम्रो भावी पुस्ताले चाहिँ हामीलाई सराप्ने छन्, किनकि अरू नै राष्ट्रको यो देशमा मालिक भइसकेपछि, झन्डा फरफराइसकेपछि अरू नै देशको मान्छेहरूको जुत्तामा हाम्रो सन्तानहरू बस्नेछन् र हामीलाई सराप्नेछन्। त्यही हो, हामीलाई दुःख लाग्छ एकदमै। हजुर
सुदूर पूर्व तपाईँ घुमेर आउनुभयो होइन, सुदूर पूर्वको तपाईँको अनुभवहरू हिजोको अन्तर्वार्ता पनि हामीले लिएका छौँ, त्यो मोटामोटी थियो होइन।
हजुर हजुर हजुर
त्यो माथि मेयर साम्पाङ चाहिँ एउटा फोटोमा चाहिँ माथि गएर तपस्या गरेको जस्तो देखिन्थ्यो क्या, त्यो के थियो?
हजुर, त्यो त प्रत्येक पाइलामा जहाँ जहाँ बिसाउनु हुन्थ्यो होइन, उहाँलाई जहाँ जहाँ त्यो चाहिँ तपस्या मतलब प्रकृतिसँग बोल्नु मन थियो त्यो गर्नु नै हुन्थ्यो। त्यो चिसोमा त्यो पोखरीमा, साल्पा सिलिचुङ पोखरी छ नि, त्यो पोखरीमा खाली खुट्टा एउटा टी सर्टमा, यही टी सर्टमा त्यो पोखरीको वरिपरि 3 फन्को लगाएर पनि त्यहाँ कति बेरसम्म प्रकृतिलाई ढोगेर होइन, पोखरीलाई ढोगेर ला ज्वरो आउने उस्तै हो भने त्यहाँ ज्वरो आएर हस्पिटलमा बस्थ्यो होला।
ठाउँको ठाउँ भइहाल्छ, ठाउँको ठाउँ, किनकि लेक लाग्ने ठाउँ भनेपछि त्यो अक्सिजनको मात्रा कमी छ भन्ने हो होइन,
तर हजुर हजुर, तर हर्क साम्पाङलाई चाहिँ त्यस्तो केही भएन होइन। हामीलाई लाग्छ कि उहाँसँग शक्ति छ होला, एक खालको शक्ति छ।
एक खालको शक्ति छ। के शक्ति?
जय देश, सबैले भन जय माटो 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 जय देश, जय देश।
सबैले भन ल, जय देश, ल जय देश, जय देश। ल हेर्नुहोस् है, सबैजना जय माटो जय देश भनेर रमाइरहेको दृश्य पनि हामीले देखाउन, जय माटो जय माटो जय माटो जय माटो हामीले देखाइरहेका छौँ यतिखेर यो दृश्य। आदरणीय दर्शक, सम्पूर्ण श्रमदाताहरू मेहनत गरिरहनु छ, काम गरिरहनु भएको छ। हर्क साम्पाङजीलाई मानिसहरूले देवत्वकरण पनि गरेका छ, देवता नै भनेका छन्, कतिले भगवान भनेका छन्, कतिले सुरु सुरुको हाम्रो अन्तर्वार्ताहरूमा हामीले गर्दै गर्दा चाहिँ हामीले एक खालको उद्धारकर्ता टाइपको पनि व्याख्या गरिन्थ्यो।
हजुर, कति धेरै खट्न सक्नुहुन्छ। हजुर,
तपाईँले के पाउनुहुन्छ उहाँमा?
मलाई पनि त्यही लाग्छ है, एक खालको उहाँसँग शक्ति छ नै छ होइन, नत्र त्यत्रो हर्क साम्पाङ जति खट्ने त कोही पनि जन्मिन सकेको छैन, कोही पनि छैन।
कोही पनि छैन है।
म त सक्दिनँ है, त्यो 4-5 घन्टा त फोटो उभिएर खिच्नुहुन्छ, न टोइलेट जानु छ न खानु छ, मान्छे हो त्यो त चाहिन्छ होइन, तर पनि त्यति धेरै होइन।
है। अँ अँ अँ
अब सिरिचुङको कुरा त हरेक कुरा के उहाँसँग यति बोल्ने पनि शक्ति छ होइन, उहाँसँग काम गर्ने शक्ति छ होइन।
अँ अँ
अब सानो ढुङ्गा मतलब सानो ढुङ्गा चाहिँ अब म बोक्दैछु भने उहाँले ठुलो ढुङ्गा बोक्न सक्नुहुन्छ होइन।
अँ
अस्ति नै म धरानको श्रमदानमा गएको थिएँ, यस्तो अप्ठ्यारो थियो त्यहाँ होइन, मैले एउटा ढुङ्गा उचाल्न सकिरहेको थिइनँ है।
अँ अँ अँ
अनि त्यो चाहिँ दुईजनाले लाने भन्ने दुईजना दाजुहरू आउनु भएको थियो, तर हर्क साम्पाङले एक्लै उचालेर त्यहाँ हाल्नुभयो क्या।
अँ अँ
यत्रो यत्रो हुनुहुन्छ मान्छे उहाँ होइन, दुब्लाई पनि सक्नुभयो।
है। अँ
कतिजनाले भन्नुहुन्छ बहिनी तपाईँ त बोलिराख्नु भएको छ होइन, हर्क साम्पाङले हजुरको आवाज सुन्न सक्नुहुन्छ, त्यहाँ भनिदिनुहोस् उहाँलाई खान पर्यो, उहाँले टाइममा सुत्न पर्यो उहाँ होइन, भनिदिनुहोस् प्लिज पिन्सा भनिदिनुहोस् पनि भन्नुहुन्छ मलाई कतिजनाले।
म आफैले पनि त्यो कुरा तपाईँलाई एकचोटि अनुरोध गरेको छु, किनभने मैले पनि देखेँ उहाँलाई।
हजुर
मानव शरीर त फेरि पनि हड्डी र मासुबाटै बनाएको छ, तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँको आत्मामा एउटा शक्ति छ, त्यसलाई फरक तरिकाले व्याख्या गरौँ, तर शरीर त माटो र ढुङ्गा नै हो, एक दिनमा गएर त होइन, मरेर जाने नै हो।
हजुर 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 मरेर जाने हो।
त्यो शरीरलाई चाहिँ यदि हामीले स्याहार सुसार गरेन भने त्यसले चाहिँ हामीलाई साथ छोड्छ, त्यो साथ छोड्छ।
हजुर,
अनि त्यो साथ छोड्दै गर्दा चाहिँ हर्क साम्पाङको शरीरले चाहिँ साथ छोड्यो भने चाहिँ देश वा तपाईँहरू जस्ता युथहरू, युवाहरू जो चाहिँ परिकल्पना गर्नुभएको छ, तपाईँहरूको चाहिँ सपना चाहिँ फेरि पनि कता कता चकनाचुर हुने हो।
त्यसकारण चाहिँ हामीले हजुर कता होइन सयौँ वर्ष पछाडि जान्छ होइन, हामी मर्छौँ मरिन्छौँ होला यस्तै यस्तै के के हेपेर होइन।
हो।
विदेशीले त छ्या यो नेपाली रहेछ, यो त गरिब हो, यो गरिब देशको भनेर हामीलाई हेपि नै रहेछ होइन। अब पनि हर्क साम्पाङलाई नचिन्ने हो होइन, हर्क साम्पाङ पछि त्यस्तै हुनुभयो यदि भने, नबचाउने हो भने, हर्क साम्पाङको रक्षा नगर्ने हो भने हाम्रो देश त जान्छ होइन, हामी जनताको भविष्य त जान्छ जान्छ पक्कै।
हर्क साम्पाङलाई नबचाउने हो भने
किनकि पहिलाको जसलाई अहिले पनि हाई हाई गरिरहेछ नि जेन्जी एउटा जेन्जी नामक युवा पुस्ताले होइन निकालेको भ्रष्टहरू पनि अहिले एकदमै हाई हाई गर्दै मान्छेहरूले निकालिरहेछन् नि, उनीहरूले पहिलाकोले गर्ने भए हर्क साम्पाङ जस्तो व्यक्ति किन जन्मिनु पर्थ्यो होइन? श्रम गरौँ श्रम गरौँ भनेर किन जन्मिनु पर्थ्यो यो देशमा? हाम्रो देश आफै विकास हुन्थ्यो भने होइन, हामी हेपिनु किन पर्थ्यो होइन? विदेशीले यो थो त नेपाली रहेछस् भनेर किन भन्थ्यो हामीलाई, किन हेप्थ्यो होइन? हाम्रो आफ्नै भाषा पनि त एकदमै राम्रो हुन्थ्यो होला, चर्चित हुन्थ्यो होला, विदेशीले हाम्रो भाषा पनि सिकेर यो देशमा आउँथ्यो होला नि त काम गर्नु होइन।
हो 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 हो
अनि मान्छेहरूले भन्छ ए श्रम गर्नु दुःख गरेर मात्रै के हुन्छ होइन, दुःख हामी गर्दैनौँ, बरु विदेश गएर 4-5 वर्ष दुःख गरेर आएर चाहिँ हामी बरु यही देशमा मालिक हुन्छौँ भनेर भन्नुहुन्छ होइन। देशमा मालिक त हुनु, देशै नरहे के हुनु मालिक होइन। अनि त्यो मात्रै होइन, विदेशमा गएर तपाईँहरू 4-5 वर्षमा धनी बन्न सक्नुहुन्छ भने हामी यो देशमा विदेश जानु त जानुपर्छ, अहिले हाम्रो देशमा छैन होइन। नजानेले चाहिँ हाम्रो देशमा केही गर्यौँ भने हाम्रो भावी पुस्ताको लागि हुन्छ नि त, सन्तानको सन्ततिको लागि हुन्छ नि त यो देश होइन। अनि हाम्रो सन्तति हामी मालिक नभए भने हाम्रो सन्तति यहाँ मालिक हुन्छ के?
पक्कै पनि, पक्कै पनि।
मालिक हुन्छ, हाम्रो देश विकास हुन्छ, यो देशमा हाम्रो सन्तति मालिक हुन्छ। विदेशीहरू पनि हाम्रो देशमा जस्तै हामी हाम्रो पैसा कमाउन जाने ड्रिम कन्ट्री कोरिया छ होइन, त्यो विदेशीहरूले पनि नि हाम्रो देशमा पैसा कमाउन आउने ड्रिम कन्ट्री नेपाल बनाउँछ के? यो बुझ्नु पर्यो नि त, हामीले लामो हेर्नु पर्यो नि त।
बनाउँछन् होला यदि हर्क साम्पाङकै शैलीमा देश अघि बढ्ने भने चाहिँ त्यो सम्भव छ।
हजुर, एकदमै सम्भव छ के हाम्रो पुस्ताहरू चाहिँ धनी हुन्छन्, इज्जत सरी नेपाली हो भनेर जस्तै वीर गोर्खालीको सन्तान भनेर हामी छाती फुलाउँछौँ, त्योभन्दा ज्यादा चाहिँ सन्तानले फुलाउनेछन् है। अहिले त हाम्रो पुर्खाले गरेको योगदान त हामीले माटोमा मिलाइसकेको छौँ नि त। भ्रष्टाचारीतिर जाने होइन, छेडीको लागि खाने होइन, छेडीको लागि रमाउने, आखिर भइहाल्छ भन्ने।
अहिले भर्खरै पनि केही यहाँ भर्खरै पनि केही युवाहरूलाई प्रहरीले चाहिँ लगाइदिइरहेको अवस्था छ।
हजुर
त्यो अवस्थामा त वास्तवमा त्यो हाम्रो देश, हाम्रो देशका युवा पङ्क्ति त त्यो अवस्थामै पुगिसकेको छ नि त, होइन?
हजुर, एकदमै पुगिसकेको छ। त्यही झगडा गर्ने, केही खाने। अब यही ट्युबमा हेर्नु न, हामीले यो झाडी फाट्दै गर्दा बोतलहरू, सिरिन्जहरू, यो सिरिन्ज के हो भन्दा त त्यो हान्छ पो अरे, मलाई त त्यो थिएन है, त्यहाँ दिदीहरूले दाईहरूले होइन, त्यो त यसरी खोप्छ नसा पो अरे त्यो त होइन।
हो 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 नसा हो।
अनि घर बनाएर बसेको त्यत्रो घनाघोर झाडीमा चाहिँ यत्रो यत्रो घर बनाएर होइन, सानो सानो त्यो बारेर के त्यो कुटी जस्तो बनाएर बसेको, त्यहाँ रक्सीको बोतल त कति हो कति, सिरिन्ज कति हो कति, त्यो मात्रै होइन अरू नराम्रो कुरा पनि थियो होइन, मेरो मुखमा म ल्याउन चाहन्न त्यस्तो कुराहरू पनि हामीले आफ्नै हातले टिपेको छौँ के, त्यस्तो त्यस्तो चिजहरू पनि अहिले भर्खर पनि मैले त्यहाँ पर टिपेको, भर्खर पनि त्यस्तो त्यस्तो यहाँ मैले बोरामा हालेर छु है, त्यस्तो यस्तो कुराहरू पनि छ भनेपछि होइन, हाम्रो पुस्ताहरू चाहिँ, हाम्रो युवा पुस्ताहरू चाहिँ आमा बाउ चाहिँ दुःख गर्ने, कोही विदेशमा छन्, कोही नेपालमै दुःख गर्ने होइन, साउको भनाइ खाने, त्यो अनेक गर्ने होइन, कोही जग्गा बेचेर चाहिँ छोराछोरी पढाउनुलाई काठमाडौँ पठाउने, अनि हाम्रो युवा पुस्ता चाहिँ गेम खेल्ने, एआईले बनाउँछ यो देश भन्ने, अनि त्यसो झाडी पसेर हुन्छ?
हो बियरको बोतल है। हो हो हो। फाल्नु भएको छ। हो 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 हो।
हुँदैन नि त।
राति 12 बजे स्टेटस लेख्ने होइन, राति 12 बजे स्टेटस लेख्ने, मान्छेलाई जुदाउने होइन त, त्यो अवस्थामा छ हाम्रो युथ आइकनहरू चाहिँ त्यो अवस्थामा पनि पुगेको देखिन्छ।
जुदाउने हजुर, अनि जुझ्ने हजुर। सत्य हामीले चिनेनौँ भने अब कसरी हाम्रो देश रहन्छ त?
जुत्ने। मैले तपाईँलाई अर्को कुरा पनि भने, हर्क साम्पाङको अभियान सक्सेस हुनलाई, विचार देशमा लागू हुनलाई चाहिँ निर्वाचन जित्नुपर्छ र निर्वाचनबाट नियुक्त हुनलाई, निर्वाचित हुनलाई चाहिँ पार्टी चाहिन्छ। अनि त्यो पार्टी चाहिँ पछिल्लो समय श्रम संस्कृति पार्टी भनेर आएको छ होइन।
हजुर,
त्यो पार्टीमा चाहिँ अहिले स्वार्थी मानिसहरूको प्रवेश भयो भन्छ क्या, के रहेछ?
यस्तो छ भयो भन्छ रे भन्दा पनि देखिरहेको छौँ होइन, पदको लोभमा हरेक कुरामा चाहिँ राम्रो मान्छे, हजुर हजुर, राम्रो मान्छे पनि अर्को पार्टीतिर लाग्दैन कोही चाहिँ होइन, कोही चाहिँ अब त्यतिकै अनेक गर्ने अनेक।
रोइरहेको पनि देखियो क्या केही पद होइन।
त्यो अघि एकजना दाइले भन्नुहुँदै थियो दसौँवटा स्टेटस लेखिरहेको छ मान्छेहरूले, त्यस्तो मान्छेले सम्झाउ भन्नुहुँदै थियो। मैले चाहिँ देखेको छुइनँ कसले लेख्नु हुँदैछ होइन, तर देखेको त धेरै नै देखेको छ नि त, पार्टी मतलब पदको लोभमा रुनेहरू।
हो, तपाईँलाई कसैले फोन गरेको छ मलाई यो पद दिएन भनेर भनेको?
त्यस्तो हुँदाखेरि चाहिँ एकदम मलाई भनेको छैन मलाई।
मलाई त फोन बनाएको छ। एज अ म जर्नलिस्ट,
हजुर हजुर
मैले त्यो कुराहरू अब कति रिभिल गर्न मिल्छ मिल्दैन होइन, तर मलाई चाहिँ केही केही मानिसहरूले चाहिँ भनेका छन्, why they are calling me I don't understand, because I am not the politician and म पार्टीको एसोसिएट एउटा मेम्बर पनि होइन क्या, म त जर्नलिस्ट हो, तपाईँहरूको भिडियो खिच्छु, राम्रा मान्छेहरूलाई प्रमोट गरौँ भन्ने चाहना राख्छु।
हजुर,
यस्ता मानिसहरू प्रवेश गर्दा, त्यो पार्टीमा प्रवेश गर्दै गर्दाखेरि त्यो पार्टीले हर्क साम्पाङले देखिरहेको सपना, अर्थात् तपाईँ पिन्सा राईले देखिरहेको सपना, तपाईँ पिन्सा राई भन्दा तपाईँको तलको भाइ भतिज भदैहरूले देखिरहेको सपना कतै कतै तुइने जस्तो त लाग्दैन तपाईँलाई?
चकनाचुर हजुर, घरिघरि त लाग्छ, तर हामी पोजिटिभ छौँ अझै पनि होइन, हामी पोजिटिभ छौँ अझै पनि। उहाँहरूले बुझिदिनु हुनेछ होइन, उहाँहरूले बुझ्नुपर्छ यो पदको लोभ गरेर हामी छेडी धनी भएर हुँदैन होइन। जस्तै हाम्रो भ्रष्टाचारी नेताहरूले 3 पुस्तालाई पुग्ने देशमा विदेशमा लगेर पैसा थुपारेका छन् होइन, तर उनी मरेर जान्छन् होइन, अनि यो देश गयो भने उनीहरूको सन्तानले उनीहरूलाई सराप्छन् नै है। अनि अब हाम्रो सन्तान हाम्रो सन्ततिको लागि सोच्ने हो, छिडिकलाई नसोचौँ है। सबैजना पद खोज्ने हो भने, सबैजना गृहमन्त्री बन्ने हो भने नेपाली जनता चाहिँ को भन्छ त?
केही केही मान्छे त केन्द्रीय सदस्यहरू श्रमदानमा एकै दिन पनि देखिएको छैन, त्यस्ता मान्छेहरू श्रमदान केन्द्रीय सदस्य भएको छन्। त्यस्ता मान्छेहरू चाहिँ अहिले पुरा आफूलाई पार्टीको पाँचौँ वा चौथो स्थानमा चाहिँ मलाई हुनुपर्छ भनेर झगडा गरिरहेको पनि देखियो। काठमाडौँको तपाईँहरूको जिल्ला कमिटी बनाउने क्रममा भएको घटना तपाईँले सुन्नुभयो?
मलाई चाहिँ थाहा छैन, म अलिकति होइन, मलाई मिटिङमा बोलाए पनि म चाहिँ गइरहेको छुइनँ, मलाई न्याङ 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 मन पर्दैन खासमा है होइन, म चाहिँ अलि स्टेट मान्छे छु
काठमाडौँको जुन सभापति नियुक्त गर्ने चुन्ने सवालमा चाहिँ केही मान्छेहरू जो चाहिँ श्रमदानमा कहिले पनि देखाएको छैनन्, तिनीहरू चाहिँ त्यहाँनिर टेबल ठोकेर पार्टी फुटाउँछु भन्दै एउटा हुलदङ्गा गरेर निस्केर हिँडेको चाहिँ सञ्चारकर्मी अनुप लिम्बूले चाहिँ मलाई जानकारी दिनुभएको होइन। यसकारण मैले तपाईँलाई सोधेको कि यस्ता मान्छेहरू जसलाई बन्नभन्दा अगाडि नै पद चाहिएको छ, ठुलो बन्न परेको छ, जसको योगदान र जसको भूमिका चाहिँ शून्य छ, यस्ता खालका कुराहरूले त हर्क साम्पाङको सपना, पिन्सा राईको सपना, पिन्सा राईभन्दा मुनिका साना भाइ बहिनीको सपना त चकनाचुर हुँदैन?
हजुर, चकनाचुर हुन्छ एकदमै है। अब म चाहिँ भन्छु उहाँ टेबल ठोकेर जानु हुनेलाई चाहिँ हामीले कोसिस गरौँ सम्झाउन होइन, यो देश हाम्रो लागि होइन, हामीले सन्तानको लागि होइन। यस्तै पदको लोभ गर्ने हो भने अरू पार्टी पनि थिए होइन, त्यो पार्टीलाई किन निकाले होइन, त्यो पार्टी त्यो भन्दा पनि हामीले सम्झाउने कोसिस गरौँ।
छन्।
यदि सम्झिनु भएन भने चाहिँ होइन, एकदमै नेगेटिभ चाहिँ उहाँले चाहिँ फैलाउनु चाहनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ हाम्रो पार्टीबाट चाहिँ निकालौँ भन्न चाहन्छु। हाम्रो पार्टी भन्दा पनि श्रम संस्कृतिबाट
उहाँले त फेरि तपाईँको पार्टीका केन्द्रीय नेताहरूलाई आफ्नो पकेटमा पारिसक्नु भएको छ, पदाधिकारीहरूलाई। हर्क साम्पाङले त्यो मान्छेहरूलाई चिन्दैन होला, तर हर्क साम्पाङभन्दा मुनिका 1 2 3 4 नम्बरका नेताहरूलाई त उनले आफ्नो पकेटमा पारिसकेका छन् ती मान्छेहरूले त, होइन? अनि उहाँहरूले चाहिँ त्यो मान्छेलाई चाहिँ ती
पकेटमा।
दोस्रो तेस्रो लेभलका नेताहरूले त उनीहरूको विरुद्धमा बोल्नै सक्दैनन्, जो मान्छेहरू चाहिँ अहिले टेबल ठोकिरहेछन्, होइन? त्यो अवस्थामा छ।
मैले तपाईँलाई अलिकति खुलासा गरिदिएँ। यस कारणले मैले तपाईँलाई भनेको तपाईँहरूको सपना पुरा हुन्छ भन्ने कुरामा त फेरि पनि त कता कता तुषारापात हुने कि भन्ने चाहिँ मलाई चाहिँ चिन्ता लाग्यो।
अब एउटा कुरा म भन्छु है, धेर म भन्दिनँ है।
प्लिज।
यो जुन चाहिँ पकेटमा तपाईँ बस्नु भएको छ, तपाईँलाई टेबल ठोकिवरी तपाईँलाई चाहिँ औँला ठर्याएर होइन तँलाई म जे पनि गर्छु होइन भनेर चाहिँ हाम्रो चाहिँ श्रम संस्कृतिको मान्छे दुई चारजना चाहिँ उहाँको खल्तीमा बस्नु भएको छ भने त्यो खल्ती च्यातेर तपाईँ निस्किनुहोस्, होइन भने यो श्रम संस्कृतिबाटै तपाईँ निस्किनुहोस् है। हर्क साम्पाङको बेइज्जत नगर्नुहोस् होइन। यो पार्टीले जितोस् नजितोस् फरक पर्दैन है। कस्तो म त रुन आयो क्या त्यस्तो भन्दाखेरि है, फरक पर्दैन होइन। सत्यले जितेन भने हाम्रो देश जान्छ, तर हर्क साम्पाङले 15 वर्षसम्म कमाएको इज्जत चाहिँ तपाईँहरू पकेटभित्र बसेर चाहिँ बेच्न पाउनुहुन्न। खबरदार, यो पिन्सा राईको चेतावनी नि भयो।
हजुर, यो हामीले जे सुन्यौँ यो म आफै पनि त्यसमा चाहिँ दुखी छु, किनभने म तपाईँहरूले उठाइरहेको फोहोर चाहिँ पहिलादेखि मैले पनि उठाएर तपाईँले उठाउँदै हिँडेको चाहिँ मैले भिडियो बनाउँदै हिँडेको होइन।
हजुर हजुर,
त्यो अवस्थामा हामीले तपाईँलाई हेरेर हिँडेको भएर तपाईँहरूसँग तपाईँहरूको प्रति माया छ मलाई पनि। फाइनल्ली हर्क साम्पाङलाई म एकदमै रेस्पेक्ट गर्छु, I love him. तर यस्ता खालका मानिसहरूको कारणले चाहिँ कतै यो तपाईँहरूको पार्टी पो बिग्रिने हो कि, अभियान पो टुक्रिने हो कि होइन।
त्यो त होइन, पकेटमा कसैको पकेटमा बस्न खोज्नुभयो भने होइन, यो हर्क साम्पाङको बेइज्जत होइन, यो राष्ट्रको बेइज्जत हुन्छ नि त यो त होइन।
म पनि भावुक छु क्या यो कुराहरूले। कसैले उपाध्यक्ष नपाएको कारणले रोइरहेका छन् होइन, कसैले चाहिँ केन्द्रीय सदस्य पाएन, बोल्न पाएन भने रोइरहेका छन्, मैले बस्नुपर्ने कुर्सीमा अर्को बस्यो भनेर रोइरहेका छन्।
हजुर एकदमै हजुर,
कसरी हर्क साम्पाङको सपना पुरा होला त होइन?
अवश्य हर्क साम्पाङको सपना पुरा हुनुपर्छ होइन, हामीले बुझ्नुपर्छ होइन। तर के भन्ने क्या यस्तो मान्छेहरूलाई होइन, देश बेच्नैतिर तपाईँ लागिराख्नु भएको छ, तपाईँलाई पदकै लोभ छ होइन, देश बेच्नैतिर तपाईँ लाग्नु भएको छ भने श्रम संस्कृतिमा तपाईँ किन जोडिनुहुन्छ होइन, किन जोडिनुहुन्छ श्रम संस्कृतिमा तपाईँ?
चर्चाको लागि हो कि चर्चित हुनको लागि हो कि?
छेडिकको चर्चा, छेडिकको चर्चा, छेडिकको पैसाले देश बिक्न आँटिसकेको छ होइन। यो कुरा सुन्दा मलाई एकदम नराम्रो लाग्यो, मलाई कति न कति बोल्न पनि कस्तो लागेर आयो क्या होइन।
ल, हामी आजलाई हाम्रो कुराकानी यति गरौँ। तपाईँ जसले यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया तपाईँहरू सचिनु होला, तपाईँहरूलाई घेरिसकेको छ हर्क साम्पाङलाई। मैले एउटा स्टेटस पनि हालेको थिएँ कि, त्यो मेरो स्टेटस चाहिँ के थियो भन्नुहुन्छ भने महात्मा गान्धीलाई नचिन्ने मान्छे कोही पनि छैन र महात्मा गान्धीलाई मार्ने मान्छे चाहिँ नाथुराम गोडसे भन्ने एकजना मान्छे थिए, जो चाहिँ महात्मा गान्धीका विश्वासपात्र मध्येका एक थिए।
हजुर हजुर हजुर,
सोनिया गान्धीको पनि घटना हेर्ने हो भने चाहिँ उनलाई पनि आफ्नो सेक्युरिटी गार्डले, सुरक्षाकर्मीले चाहिँ उनलाई मारेको देखिन्छ। मदन भण्डारी, सुन्नु मदन भण्डारीको कुरा पनि त्यस्तै छ।
यस्तो छ है। अब हजुर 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 हजुर
कतै हर्क साम्पाङको यो अभियान देशव्यापी हुँदै गर्दाखेरि यहाँका भ्रष्ट दलालहरू जो हिजोका अवसरवादीहरू चाहिँ रूप फेरेर आएर हर्क साम्पाङको पार्टीलाई पनि तहस नहस पार्ने हुन् कि भन्ने चिन्ता चाहिँ मलाई लागेर यो मैले प्रश्न गरेको हुँ।
हजुर, हामी सबैलाई यो चिन्ता छ र मलाई कतिजनाले भन्नुहुन्छ होइन, फोन गरेर पनि भन्नुहुन्छ र म्यासेजमा पनि भन्नुहुन्छ, बहिनी सत्य मान्छेको सुरक्षा चाहिएको छ, तपाईँहरू बोल्नुहोस् होइन। हर्क साम्पाङलाई होइन पछाडिबाट खतरा होला होइन, खतरा होला, सुरक्षा चाहिँ हर्क साम्पाङलाई दिनुपर्छ, यो बोल्नुहोस् भनी चाहिँ राख्नु भएको छ। सत्य मान्छेलाई टिक्न दिँदैनन् भनिराख्नु भएको छ, दुःख लाग्छ एकदमै। र पनि होइन अब हाम्रो आँखाले देख्दै पनि होइन तपाईँहरू चाहिँ जुन राम्रो मान्छे भनेर हाम्रो कोही अगुवा बनेर बस्नु भएको छ, 2 3 4 के भन्नुभयो होइन, उनीहरू अगुवा होला होइन, हाम्रो अगुवा बनेर तपाईँ बस्नु भएको छ यदि भने तपाईँहरूलाई खल्तीमा राखेको छ भने त्यो खल्ती चाहिँ तपाईँले पक्कै पनि चिर्नुपर्ने हुन्छ, नत्र तपाईँलाई केपी ओलीलाई भन्दा ठुलो तपाईँलाई पाप लाग्नेछ। यस राष्ट्रको, यस शहीद भएका जेन्जीहरूको होइन, यस्तो कुरा मैले सुन्न चाहेको थिइनँ, अब सुन्न नपरोस् भन्न चाहन्छु म यस देशको एउटा जनता भएको कारण।
Thank you बहिनी।
हस्।